साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँको बीचमा भजन संग्रहको अध्याय अध्ययन गर्ने क्रममा भजन संग्रह 135 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ परमप्रभुका महान कार्यहरू। परमप्रभुको प्रशंसा गर, परमप्रभुको नाउँको प्रशंसा गर। हे परमप्रभुका सेवकहरू, उहाँको प्रशंसा गर। तिमीहरू जो परमप्रभुको भवनमा हाम्रा परमेश्वरको मन्दिरमा सेवा गर्दछौ, परमप्रभुको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ। उहाँको नाउँको भजन गाऊ, किनकि यो मनोहर छ। किनकि परमप्रभुले याकुबलाई आफ्नो बनाउन र इजरायललाई आफ्नो निजी सम्पत्ति हुनलाई चुन्नु भएको छ। मलाई थाहा छ कि परमप्रभु महान हुनुहुन्छ र हाम्रा परमप्रभु सबै देवताहरू भन्दा महान हुनुहुन्छ। स्वर्गमा, पृथ्वीमा र समुद्रहरू र तिनका गहिराईमा परमप्रभुले आफ्ना इच्छा बमोजिम गर्नुहुन्छ। उहाँले पृथ्वीका सीमान्तहरूबाट बादल उठाउनुहुन्छ। उहाँले वर्षासित बिजुली पठाउनुहुन्छ र उहाँले आफ्ना भण्डारहरूबाट बतास निकाल्नुहुन्छ। उहाँले मिश्र देशमा मानिस र पशुहरू दुवैका ज्येष्ठ ज्येष्ठलाई मार्नुभयो। हे मिश्र देश, उहाँले तेरै बीचमा फारो र उनका सारा कर्मचारीहरूका सामुन्ने चिन्ह र आश्चर्य कर्मका कामहरू पठाउनुभयो। उहाँले धेरै जातिहरूलाई प्रहार गर्नुभयो र धेरै शक्तिशाली राजाहरूलाई मार्नुभयो। एमोरीका राजा सिहोन र बासानका राजा ओगलाई र कनानका सबै राजाहरूलाई अनि तिनका मरुभूमि आफ्नो प्रजा इजरायललाई पैतृक सम्पत्तिको रूपमा दिनुभयो। हे परमप्रभु, तपाईँको नाउँ सदा सर्वदा रहिरहन्छ। हे परमप्रभु, तपाईँका यस पुस्तासम्म रहिरहन्छ, किनभने परमप्रभुले आफ्नो प्रजालाई न्याय दिलाउनुहुनेछ र आफ्ना सेवकहरूमाथि अनुकम्पामा राख्नुहुनेछ। जाति जातिका मूर्तिहरू सुन र चाँदी हुन्, ती सब मानिसका हातले बनाएका हुन्। तिनीहरूका मुख छन् तर बोल्न सक्दैनन्, आँखा छन् तर देख्न सक्दैनन्, तिनीहरूका कान छन् सुन्न सक्दैनन्, तिनीहरूले सास फेर्न सक्दैनन्। तिनीहरूलाई बनाउनेहरू पनि तिनीहरू जस्तै हुनेछन् अनि तिनीहरूमाथि भरोसा राख्नेहरू पनि सबै उस्तै हुनेछन्। हे इजरायलको घराना, परमप्रभुको प्रशंसा गर। हे हारूनका वंश, परमप्रभुको प्रशंसा गर। हे लेवीको वंश, परमप्रभुको प्रशंसा गर। हे परमप्रभुको भय मान्नेहरू, परमप्रभुको प्रशंसा गर। सियोनबाट परमप्रभुको प्रशंसा होस्, यरूशलेममा बास गर्नुहुनेको प्रशंसा होस् र परमप्रभुको प्रशंसा गर। हालेलुया, आमेन। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।